Hello hello, good morning. आज चाहिँ बिहान बिहानैको समय छ। बिहान बिहानैको समयमा यसो निस्केर उइजङ्बुतिर गइदिउँ कि भनेर आएर यहाँ बस कुरेर बसिरहेको छु। 13 मिनट जति लाग्दो रहेछ। 13 मिनटमा के गर्नु भन्दा त्यो शीतलमा बस्छु कि भनेर त्यहाँ जान लाग्यो। अनि फेरि मान्छेहरू रहेछ त्यहाँ, जानु मन लाग्यो नि, एक्लै बस्छु भनेर यहाँ बस्नु लाग्यो। मैलो मैलो छ कि छ नि त, भए पनि बस्नु हुन। यो चाहिँ अब त्यही मेरो के अरे मार्ट आउने नजिकैको बस चढ्ने ठाउँ। अनि यहाँ चाहिँ म बस कुरेर बसिरहेको छु। यो अगाडिको चाहिँ बस स्टप हो। अनि यो 24 घन्टा खुल्ने सियु पसल भइहाल्यो। अलिकति यतापट्टि यो पोस्ट अफिस छ। अनि बिहानै घाम लाग्छ क्या कोरियामा चाहिँ, यो के अरे गर्मी बेलामा चाहिँ सुतिरहनु पनि मन लाग्छ, घाम पनि लागिरहेको हुन्छ। यसो झ्यालबाट हेऱ्यो भने घाम आइरहेको हुन्छ, 6 बजे नै घाम लाग्छ क्या। सुत्न त अब के पाउने 6 बजीसम्म त होइन, कहिले पनि पाइँदैन। अनि आज तपाईँहरूलाई म उइजङ्बु घुमाउँछु। बस कुर्दैछु, बस आएपछि चढ्छु, अनि त्यसपछि म उइजङ्बु जान्छु। अस्ति मैले के भनेको थिएँ भन्दाखेरि त्यो घरमा यत्तिकै बसिरहेको थिएँ भनेको थिएँ नि। अनि त्यति बेला मैले चाहिँ यो के अरे मेरो टाउको चाहिँ यस्तो यस्तो फेसमा हानेको थिएँ कि पछाडिपट्टि होइन, त्यो म रोएर बसिरहेको थिएँ भनेको थिएँ नि। त्यो बेलामा मलाई थाहा थिएन कि के भइरहेछ भन्ने थाहै थिएन, के सोचिरहेको छु, के गरिरहेको छु, के भइरहेछ भन्ने थाहै थिएन कि। त्यसपछि यसरी हानेको थिएँ, अनि पछाडि ब्लुक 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 गरेर दुख्न थालेको थियो। धेरै समय नै दुख्यो, कति एक हप्ता नै बढी भइसक्यो। अनि त्यसपछि इमर्जेन्सी त्यस्तो केही भयो कि भनेर, फिजिकल ट्रमा भयो कि भनेर नजिकको के अरे क्लिनिकमा देखाउनु गएको, यहाँ तल पसलमा छ। अनि त्यसले हामीले चाहिँ यतिकै भन्न सक्दैनौँ, सिटी स्क्यान अथवा एमआरआई गर्नुपर्छ भन्नु भन्यो। अनि त्यही भएर हुन त मेरो यो अपोइन्टमेन्ट आजको अपोइन्टमेन्ट थियो नै थिएन त पहिल्यैदेखि नै। अनि अब गएपछि यो कुरा पनि गऱ्यो भने अब त्यहाँ गर्छ होला एमआरआई सिटी स्क्यान। अनि त्यसपछि चाहिँ अब खै सर्जरी गर्नुपर्ने पनि हुनसक्छ। यो कुरा चाहिँ म पछि फ्ल्यास गरिहाल्छु होइन। अब आज गऱ्यो भने रिपोर्ट आज आउँछ आउँदैन थाहा छैन, के भन्छ कन्सल्ट गरौँ अनि परामर्श गरौँ। त्यहाँ परामर्श गरेर अलिकति ठिक भएछ, त्यो पीडाहरू हटेछ भने राम्रो भयो। अमेरिकाको खुसी हामीलाई नै खोज्नु मन थियो हौ, हामी त कोरियाको खुसी खोजेर कोरिया आइपुग्यो। अनि पहिले मेरो अस्ट्रेलिया जाने पनि प्लान थियो कि, तर के भयो भन्दाखेरि आइएल्ट्समा 5.5 आयो। अनि त्यो चाहिँ ओभरअलमा 5.5 हो कि, अनि के अरे स्पिकिङमा चाहिँ 5 मात्रै आएको थियो। अनि त्यसले चाहिँ खासै राम्रोसँग एटेन्ड पनि गर्थेन, अफर लेटर नआउनु पनि सक्थ्यो नि त। म एकछिन कार्ड पनि रिचार्ज गर्नुपर्ने छ, कार्डमा ब्यालेन्स पनि छैन। म कार्ड रिचार्ज गर्छु अनि फेरि तपाईँहरूलाई गफ कन्टिन्यू गर्छु ल। कार्ड रिचार्ज गर्दा गर्दै बस आइपुग्यो कि, अनि फेरि म चाहिँ बस चढेर यता फोसन आइपुगेको छु। फोसनबाट फेरि अर्को बस चढेर उता जानुपर्ने हुन्छ। त्यो अघिको स्टोरी चाहिँ बाँकी के अरे अस्ट्रेलिया जाने कुरा चाहिँ त्यो अब ए बस आइपुग्यो ल। म अघि के पो भन्दै थिएँ होइन, के अरे अस्ट्रेलिया जाने कुरा। अनि त्यो भएपछि चाहिँ मेरो के अरे 5.5 आएपछि चाहिँ त्यो त्यत्तिकै सक्यो होइन, के अरे 5.5, अनि त्यसपछि त्यो स्पिकिङमा 5। त्यसले गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ कस्तो भएको थियो भन्दाखेरि ला मेरो के अरे अब ड्रिम पुरा नहुने भयो भन्ने जस्तो थियो कि। मेरो ड्रिम चाहिँ अस्ट्रेलिया जाने भन्दा पनि अर्को एउटा एकदमै ठुलो खालको ड्रिम थियो कि। अनि त्यो चाहिँ म पछि तपाईँहरूलाई भन्छु होइन, एउटै भिडियो के अरे प्राइभेट गरेर राखेको चाहिँ छु। सक्सेस भयो भने चाहिँ पछि म फ्ल्यास गर्छु, युट्युबमै छ प्राइभेट गरेर राखेको भिडियो। अनि यसको बारेमा अर्को एउटा रमाइलो कथा छ कि, मैले अस्ट्रेलिया जाने प्लान किन क्यान्सल गरेको आजभन्दा 3-3.5 वर्ष अगाडि भनेर, त्यो पनि म तपाईँहरूलाई भन्छु होइन। त्यो चाहिँ म अर्को भिडियोमा भन्छु। आज चाहिँ मेन यो हस्पिटल आएको हुनाले यतैतिर फोकस गरौँ। यो चाहिँ उइजङ्बु सङमो प्यङवान। मैले त के अरे अस्ति त्यो पर्सहरू हराएको थियो नि त, अनि आज पनि फेरि हराउँछ होला भनेर चाहिँ पुरै यो झोलै बोकेर होइन, झोला बाँधेर त्यहीँ झोलाभित्रै सामान मोबाइलहरू हालेर अनि आएको छु कि।
यहाँ बरु शीतल रहेछ, यहीँ बसेर गफ गर्नु पर्ला हो। बस्नु पर्छ नि उता माथि छ कि, उता माथि छ भने माथि बस्नु पर्ला। ट्याक्सी स्ट्यान्ड बस्ने ठाउँ त त्यस्तो नरहेछ। ए उ त्यहाँ रहेछ, तपाईँहरूलाई यहाँबाट देखाउँछु। यो ट्याक्सी स्ट्यान्डमा चाहिँ ट्याक्सी मात्रै है। अब यहाँको यसमा गएर बस्नु, यहाँ बस्ने यो छ कि, यो चाहिँ अटो भेन्डिङ मेसिनहरू। यहाँबाट पैसा हालेर, यहाँबाट कार्ड हालेर, यहाँबाट चाहिँ नोट हालेर यसमा एकछिन, अनि त्यसपछि अब आधी घन्टा, अब त धेरै नै बाँकी छैन होला। कति बजेछ? 47 भइसकेछ। आउँदा आउँदै गफ गर्दा गर्दै 8:47 भइसकेछ होइन। अब 10 मिनट बाँकी छ, 10 मिनट, 10 12 13 मिनट बाँकी छ। 13 मिनटमा भित्र गएर इन्ट्री गरेर नामसाम टिपाएर अनि छोड्नु पऱ्यो। अनि आधी घन्टापछि परामर्श गर्छ होला, के कारणले यस्तो भएको भनेर, के कारणले भएको, के कुरा खेल्छ दिमागमा, सबै सोध्छ होला होइन त। अनि के हुँदो रहेछ, कसरी गर्दो रहेछ, म तपाईँहरूलाई भन्छु ल एकछिन। यो चाहिँ मेरो हस्पिटलको कार्ड है, यो म चाहिँ दर्ता गरेर भित्र आइसकेको छु कि। अब ठ्याक्क 9:30 मात्र डक्टर भेट्ने। मैले यो डक्टरको प्रेसक्रिप्सन चाहिँ लिएर आएको छु होइन। अब चाहिँ यसलाई यहाँ प्रेसक्रिप्सन होइन, यो पैसा तिरेको बिल चाहिँ अब यसलाई चाहिँ यो मेसिनमा हालेर अनि प्रेसक्रिप्सन चाहिँ मेसिनले दिन्छ।
잠깐 갖고 올게요. 접수인데요.
접수는 번호표 갖고 창구 가셔야 돼요. 이거 아니에요? 성함이.
यो चाहिँ मेरो डक्टरको यो औषधिको लिस्ट हो। सुजनको खुसीलाई thank you, सुजनको खुसी खोजेर यो हालतमा पुर्याएकोमा। सधैँ यस्तै राम्रो काम गर्नु चाहिँ म पछि भन्छु होइन। अनि मेन त यो के अरे एक महिनाको घटनाले हो यस्तो भएको। पहिला चाहिँ यस्तो केही पनि थिएन, पहिला चाहिँ ठिक छ सुध्रिन्छ, यो कम हुन्छ अथवा बन्द हुन्छ भन्ने सोचेको थियो नि त। तर बन्द हुने भन्दा पनि बढ्यो र यो जिन्दगीभरि नै हुन्छ भन्ने पनि भयो नि त मलाई। अनि त्यही भएर पनि हो। अब अर्कोचोटि आउँछु। मलाई जहाँसम्म लाग्छ सर्जरी गर्नुपर्छ होला, मेरो ब्रेन सर्जरी होइन, किनभने त्यो अस्ति मैले टुक्टुकमा टाउको हानेको थिएँ कि, अनि त्यसले गर्दा चाहिँ पछाडि लास्टै पेन भइरहेको थियो मलाई। फिजिकल ट्रमा भयो कि भनेर त्यही क्लिनिकले भन्थ्यो। अनि आज यहाँ चाहिँ अहिले चाहिँ टेस्ट गर्नु मिल्दैन, मैले बिहान चाहिँ के अरे कागती पानी खाएर आएको थिएँ, अनि त्यही भएर टेस्ट गर्न मिलेन। म त उता जानु पऱ्यो, यताको बाटो आइसक्यो, फेरि के हो भने फेरि फर्केर जानु पऱ्यो हौ। अब एउटा जिन्दगी त डुब्यो होइन। यो प्रब्लम सल्भ पनि हुन्थ्यो। मैले यो यही एक महिनाकै बिचमा के अरे यस्तो यस्तो गरौँ न भनेर भनेको थिएँ। अब मेरो प्रब्लम त उसलाई अब ठुलो कुरा लाग्ने कुरा नि भएन, अनि उसले गर्दा नि गरेन। अब त्यहीमाथि अब अरूको खुसी खोजिने भएपछि त्यो गर्ने कुरा नि भएन। खुसी त उसको चाहिएको हो नि त, म जुन जस्तो त्यो भए पनि। अनि अब त झनै खुसी होला।
ठिक छ। अनि त्यो के अरे मैले पहिला भनेको त्यो अस्ट्रेलिया जाने कुरा त्यो पनि म भन्छु ल पछि अर्को भिडियोमा। आज चाहिँ यो औषधि लिनुपर्ने कहाँनिर हो, औषधि यतापट्टिबाट लिन्छु अनि घर जानु पर्ला।
가자마자.
आज चाहिँ फेरि बिहानैदेखि टाउको दुखिरहेको थियो कि, अचम्म भयो यार। पहिला के अरे म पहिलाको भिडियोहरू छ भने तपाईँहरूलाई देखाउँछु ल, आजभन्दा 4-5 वर्ष अगाडिको कस्तो थियो मेरो लाइफ भन्ने कुरा, अनि अहिले कस्तो भएको छ भन्ने कुरा होइन। त्यो सायद एउटा दुइटा भिडियोहरू छ कि, भिडियो त छ होला कि छ नि त, तर यसरी भ्लगै बनाएर गरेको चाहिँ छैन, नर्मल भिडियोहरू छ, त्यो हेरेर पनि तपाईँहरूले थाहा पाउनु चाहिँ सक्नुहुन्छ। अनि त्योभन्दा पहिला चाहिँ म यहाँबाट औषधि लिन्छु ल। त्यो पेपर पनि यो के अरे प्रेसक्रिप्सन पनि दुइटा दिएको छु, म झुक्किएको हो कि एउटा आफूले राख्ने एउटा औषधि पसलले राख्ने भनेर हो कि औषधि मिस्टेक गऱ्यो भने त्यो भनेर। यो चाहिँ त्यही होला जस्तो लाग्छ मलाई। म औषधि माग्छु ल।
못 팔아.
안녕하세요.
안녕하세요. 네, 여보세요.
이거 원래 이거 처방전 2장 줘요?
네? 네. 두 장 줘요. 네, 그것도 같이 주세요. 저 약사님이 뒤에 조제해가지고 드릴게요.
이것도 줘야 돼요? 그 처방전은 2장 왜 주는 거예요?
하나는 환자가 가지고 있으면서 내가 무슨 약을 먹는지 알 권리를 드리는 거예요.
네.
그게 원래 우리나라에서 원래 그렇게 하는 건데 의원에서 안 드리는 거라 잘 모르는 분들도 계세요.
네. 아니요, 내가 전에 다른 병원에 갈 때 2장 안 줬었어요.
그러니까 다른 데는 안 주는데 원래는 원칙은 이거예요.
네.
원칙은.
네.
한국어 엄청 잘하시네. 어느 나라 분이세요?
네팔.
네팔 분이세요? 얼마나 되셨어요, 여기 오신 지?
8년 됐습니다. 8년.
아, 그럼 한국 사람이네.
근데 이러면 예약해야 돼. 근데 되려나?
아니.
이명주님, 약 일주일 지났어요.
네.
아침에만 먹이면 돼요. 이거는 한 번만.
औषधि माग्दैछु, औषधि लिएर बाहिर निस्केको छु। अब बस चढेर घर जानुपर्छ। कति बजी? 10 बजी होला। मेरो ड्रिम हो नि यो, फेल भएको र ब्रेक लागेको होइन, अलिकति स्लो भएको मात्रै हो। केही कुराहरूले गर्दाखेरि कम्प्लिट चाहिँ हुन्छ भन्ने लाग्छ। धेरै कुरा गर्नु मन छ, अहिले बोल्यो भने अलिक नचाहिने कुराहरू, नभएको कुराहरू बोल्न सक्छु, नगर्नुपर्ने कुराहरू अलिक पछि बोल्छु, अलिक टोटल्ली ठिक भएपछि। अहिले त्यही भएर कसैसँग पनि बोलेको छैन मैले। डक्टरले अहिले तत्कालको लागि चाहिँ सोसल मिडियाबाट टाढा बस भनेको छ, अनि त्यही भएर पनि सबै सोसल मिडियाबाट टाढा बस्छु अहिले। सिर्फ युट्युबको रिल पनि नहेर्नु भनेको थिएँ, तर भिडियोहरू त अपलोड गरिदिनु पऱ्यो नि, यसरी बनाएर राखेको होइन, यही मात्रै गर्छु। बाँकी काम चाहिँ तत्कालको लागि बन्द। अब चाहिँ म गाडी पर्खेर घर जान्छु है त। जाँदा जाँदै एउटा कुरा भन्न मन लाग्यो क्या, पहिल्यै 3-3.5 वर्षदेखि मनमा गडेर बसेको कुरा होइन, के अरे पेन चाहिँ हल्का कम भइरहेको थियो, तर गडेर बस्नु त गडेर बसिरहेको थियो नि त, निकाल्नै नसक्ने गरेर। निकाल्न चाहेको भए तिनीहरूले सक्थे क्या, तर तिनीहरूले चाहिँ निकाल्न चाहेन, उनीहरूलाई सुजनको खुसी ठुलो भयो, त्यही भएर हो। सल्भ पनि हुन्थ्यो। ठिक छ, जे भए पनि यो अब सबैको आफ्नो आफ्नो लाइफ हो होइन। हस्, बाई बाई।